घातक रोग बापतको पाउनुपर्ने दाबी गर्नुभएको रकमहरू चाहिँ प्राप्त गर्नुभयो।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई यो रिलायबल लाइफ इन्सुरेन्सको लागि?
सर्वप्रथम त रिलायबल लाइफ इन्सुरेन्स कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिमा गर्नु एकदम मलाई चाहिँ राम्रो लाग्यो। म आज स्वस्थ छु भनेर पनि भन्नु भएन होइन, कति बेला के हुन्छ भन्ने कुरा पनि छैन। त्यसो हुँदा चाहिँ अनि हरेक व्यक्तिले चाहिँ इन्सुरेन्स गर्नु चाहिँ जरुरी छ।
सम्पूर्ण हाम्रा आदरणीय यहाँका सहभागीज्यूहरूको रोहबरमा वडा अध्यक्षज्यूको हातबाट हाम्रा बिमित श्री शिव भण्डारीज्यूलाई यो एउटा फर्चेट फारम हो, यो चेक हो, हाम्रो चाहिँ यो टाइपको हुन्छ, यसरी चाहिँ दियो प्रदान गरियो भनेर। बिमक रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडबाट शिव भण्डारीको नाममा जारी गरिएको रिलायबल समुन्नति जीवन बिमा योजनाको बिमालेख नम्बर 502 5 0 1994 अन्तर्गत बिमा भएकोमा बिमित शिव भण्डारीको मिति 2081 3 महिना 11मा प्यारालाइसिस भएकोले घातक रोगको दाबी भुक्तानी बापत जम्मा रकम रु 5 लाख रुपैयाँ उपलब्ध गराइएमा बिमकलाई यस बिमालेख अन्तर्गतको उल्लेखित दायित्वबाट मुक्त गरिदिन मन्जुर गर्दछौँ। यसमा अन्यथा भए गरेमा यसै कागजको आधारमा बदर गरिदिन मन्जुर गर्दछौँ भनी राजीखुसी यो साथ सही हिसाब गरिदियौँ। कुल दाबी रकम 5 लाख रुपैयाँ भाद्र 23 गते हामीले चाहिँ उहाँलाई यो प्रदान गरेका थियौँ र यसमा बिमितको तर्फबाट बिमितले हस्ताक्षर गर्नुभएको थियो, साक्षीको तर्फबाट तुलसी भण्डारी उहाँकै श्रीमतीले हस्ताक्षर गर्नुभएको थियो भने यस बिमालेख अन्तर्गत प्रदान गरिने रकम अनुसार कुन कारणले भुक्तानी गरिने हो सोको विवरण अनिवार्य रूपमा खुलाउनु पर्नेछ भनेको बिमा दाबी भुक्तानी चाहिँ घातक रोग बापत यसमा चाहिँ दुर्घटना मृत्यु हुन्छ, कालगति मृत्यु हुन्छ, त्यस्तै हस्पिटल नगद सुविधा हुन्छ। हामीले चाहिँ दुर्घटनाको कारणले गर्दा हस्पिटल जानुपर्दा प्रत्येक दिन पनि हामीले नगद दिन्छौँ आइसियु र अपरेसनको केस पर्दा। अनि त्यस पछाडि तपाईँको अपाङ्ग भत्ता भनेर चाहिँ तपाईँको अपाङ्ग भए बापतको हुन्छ। यी सुविधाहरू मध्येबाट चाहिँ हामीले घातक रोगको चाहिँ यसमा दियो भनेर चाहिँ यसमा हस्ताक्षर गराइएको हुन्छ र यसलाई प्रोभाइड गरिएको हुन्छ।
बिमा गर्नुभयो कति समयपछि उहाँलाई त्यस्तो खालको समस्या आइपरेको छ जान?
बिमा गर्नुभएको तेस्रो किस्ता तिरिसके पछाडि भनेको 2.5 वर्षमा बिमा सुरु गर्नुभयो, पहिलो दोस्रो तेस्रो किस्ता पछाडि चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ समस्या आएको, 3 किस्ता चाहिँ उहाँले प्रोभाइड गर्नुभयो।
शिव भण्डारी,
हजुर केमा कार्यरत हुनुहुन्थ्यो सर?
म वैदेशिक रोजगार।
मैले जीवन बिमा गर्नुपर्छ भन्ने चाहिँ कहिलेबाट लाग्यो र कहिले गर्नुभयो?
जब म उहाँबाट आउनुभन्दा नि यहाँ चाहिँ कुराहरू म्याडमले पनि यहाँ चाहिँ आइरहेको कुरा आइरहेको रहेछ।
कुन देशमा हुनुहुन्थ्यो हजुर?
म कतारमा थिएँ।
कतारमा हुनुहुन्थ्यो हजुर।
अनि त्यसपछि ल बिमा गरौँ भनेर यहाँ चाहिँ हाम्रो म्याडम मन्जु म्याडम हुनुहुन्छ, उहाँले पनि अलिकति होइन बिमा गर्नुपर्छ भयो भन्ने कुराहरू गर्नुभयो। हुन्छ ठिक छ भनेर बिमा गरिसकेपछि गरियो, राम्रै भयो।
अनि कहिले गर्नुभएको थियो सर तपाईँले ठ्याक्कै बिमा?
ठ्याक्कै डेट चाहिँ
डेट एक्ज्याक्टली थाहा नभए तापनि आजभन्दा 2 वर्ष अगाडि गर्नुभएको थियो र त्यस पछाडि आज आएर तपाईँलाई के भयो सर ठ्याक्कै भन्नुपर्दा?
हजुर
यो समस्या त मैले देखेँ, तर के कारणले गर्दा यस्तो भएको यो?
यो खास नसा च्यापिएको भन्ने कुरा भयो पहिला,
नसासँग सम्बन्धित।
अनि त्यसपछि ठ्याक्कै यो यहाँदेखि तल चल्न गाह्रो, ढाडदेखि तल।
हजुर हजुर। अनि उपचारको क्रममा पनि त केही यो जुन कम्पनीले तपाईँको बिमा कम्पनीले केही सपोर्ट त गरे पनि होला पक्कै?
हजुर त्यो उतापट्टि त हामी फर्स्ट अफ अल त हामी चाहिँ उपचार गर्नुपट्टि नै लाग्यो, बिमापट्टि फर्किएन, बिमा त थियो तर हामीले बिमाबाट केही उस हुन्छ भन्ने कुरो थाहा भएन।
हजुर हजुर।
पछि त्यहाँ लास्टचोटिको चाहिँ हामी जुन चाहिँ बिमाको के भन्छ रिन्यु गर्नु त्यो जाँदाखेरि होइन यस्तो यस्तो भएको रहेछ, हजुरले एकचोटि बिमा कम्पनीसँग सम्पर्क गर्नुहोस् भन्ने कुरा भयो।
कति समय लाग्यो?
हाम्रो त जब चाहिँ हामीले चाहिँ पेपर डकुमेन्टहरू पेस गरेको 13 दिनमा चाहिँ हाम्रो काम बन्यो।
दाबी गरेको जुन उद्देश्यको साथमा तपाईँको स्वास्थ्यसँग सम्बन्धित घातक रोग बापतको पाउनुपर्ने दाबी गर्नुभएको रकमहरू चाहिँ प्राप्त गर्नुभयो।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई यो रिलायबल लाइफ इन्सुरेन्सको लागि?
रिलायबल लाइफ इन्सुरेन्स सर्वप्रथम त रिलायबल लाइफ इन्सुरेन्स कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिमा गर्नु एकदम मलाई चाहिँ राम्रो लाग्यो। मान्छेहरू कति बेला के हुन्छ, हरेक व्यक्ति म आज स्वस्थ छु भनेर पनि भन्नु भएन होइन, कति बेला के हुन्छ भन्ने कुरा पनि छैन। त्यसो हुँदा चाहिँ अनि हरेक व्यक्तिले चाहिँ इन्सुरेन्स गर्नु चाहिँ जरुरी छ।
मैले यो त्यो भन्नु नै छैन, तर इन्सुरेन्स चाहिँ गर्न आवश्यक छ भन्ने चाहिँ लाग्छ।
हजुर।
डकुमेन्ट पेस गरेको यति सजिलो तरिकाले यति छिटो दाबी दिनुभयो, भुक्तानी दाबी दिनुभयो।
यसमा चाहिँ मैले त्यही कारणले गर्दाखेरि म आफूले पनि अहिले तत्कालै 10 लाखको बिमा